ठुलो ठुलो बोल्नुहोस् ल।
कोङमा माङ भनेर भनिन्थ्यो।
कङमामा।
भनेको सुँगुरले भुनी सुँगुरले गर्नुपर्ने। र त्यति बेला अब त्यो गर्दा गर्दै हामीले के चाहिँ गर्नु पर्यो भने अझै त्यहाँ जाँड रक्सी चाहियो।
चाहियो।
त्यसको लागि त अब सोलैमा चिन्ह भर्नु पर्यो, खानु पनि पर्यो, दरदाजुभाइ सबै भेला भएर गर्नुपर्ने। अनि त्यो चाहिँ के भइदिएछ भने अनि यो कोङमा माङ ठुलो सुँगुर, ठुलो माङ, ठुलो, हजुर ठुलो माङ गर्दाखेरि अब जाँड रक्सी पकाउनु घरको मान्छेले नहुने, आफ्नै घरको कार्य गर्नु छ, नहुने नहुने।
ठुलो माङ। ए आफ्नो घरको नहुने,
अनि गाउँको चाहिँ आफ्नो दाजुभाइभित्रको बुढी मान्छेलाई बोलाउनु पर्ने, उहाँलाई चाहिँ सुन्धीमा भनेर भनिँदो रहेछ हाम्रो भाषा, सुन्धीमा, सुन्धीमा हजुर।
बोलाउनु पर्ने। सुन्दीमा। सुन्दीमा।
उहाँ आएर चाहिँ जाँड पकाउने। अनि अब 15 दिनपछि जाँड छिपिएपछि अब त्यो चाहिँ तय गर्ने एउटा मिति आज गरौँ है भन्ने खालको। र धामी कहाँ छ, पुरेत धामी हाम्रो बिजुवा, उहाँलाई बोलाएर ल्याउने भोलिभन्दा आज उहाँ आएर चाहिँ के गर्नु भने त्यो सबै जाँडहरू खोल्ने, छान्ने, सबैले खानु दिने। अनि बकङमा भनेको त्यो हाँडी, माटोको हाँडी, यो ढोकाको सिधा माथि एउटा चाहिँ हाम्रो भाषा चेलेफा चित्रा बुनेर त्यो माथि चाहिँ झुन्डाइनु पर्ने, अनि एउटा बटुको बजाउनु पर्ने अरे।
माथि।
र त्यसरी गरिसकेपछि फेरि त्यहाँको मुल्की मान्छेले अब एकजना हो भने एकैजना, दुईजना हुनुहुन्थ्यो भने दुईजना त्यो बार्नुपर्ने, 3 दिन, 5 दिन, 7 दिन घरको मान्छेले त्यो अब अरूले खाइयो उसलाई छुनु पनि नहुने।
ध्यान घरको मान्छेले मुर्गीले ए नहुने।
त्यो चाहिँ भाँडा बर्तन अथवा बटुका थाल त्यो अलग्ग उहाँहरूको हुनुपर्ने। त्यो यस्तो अप्ठ्यारो थियो अरे। र त्यो सुँगुर अर्कोमा त्यो त कोङमामाङको बारेमा आयो। र घरमा पालिने सुँगुर, राईले त पाल्नै पर्ने सुँगुर पर्यो।
पर्यो पर्यो,
बुच्चा पाल्दै गर्दा चाहिँ तपाईँको अब काट्न पर्यो, सुँगुर काट्ने बेला पो काट्न पर्यो, काटेर खानु पर्यो। त्यो बेला चाहिँ आफ्नो घरमा सुँगुर छैन भने अर्को काट्न मिलेन। अब मिल्ने कसरी भन्दाखेरि चाहिँ तपाईँको त्यो के गर्नु पर्यो, अर्को घरको सुँगुर पाठा लिएर एकछिन लाउने अनि काट्ने, अनि त्यो टाउको चाहिँ लगेर माथि चुल्हाको अगाडि राखेर एउटा सोलैमा राखेर एउटा बेछु अदुवा, र त्यहाँ चाहिँ त्यो दिवादिमाहरूलाई भन्नुपर्ने अथवा जनाउनु पर्ने, ल मैले यसरी गरेँ, हामीले अब हामीले खाँदैछौँ, देखायौँ, कतै चाहिँ नराम्रो नहोस्, अशुभ नहोस् भनेर वाचन गरेर खानुपर्ने।
मिलेन।
र अर्को कुरो बजारमा बेच्नु पर्यो। जब खुट्टामा डोरी लगाइसकेर बजार लगिसकेपछि बाहिर घरबाट बाहिर लगिसकेपछि त्यो आफ्नो सुँगुरले आफूले पालेको सुँगुरको मासु फर्काएर लिएर खानु नहुने।
नहुने।
अनि अर्को कुरो रह्यो खोरको सम्बन्धमा, त्यो खोर सुँगुर खोरको पुरानो काठहरू त्यस्तै भाटाहरू भित्र लगेर पोल्नु नहुने, अब पित्र रिसायो फेरि त्यहाँ पनि। अनि अर्को कुरा रह्यो सुँगुर जिउँदै भित्र पस्नु नहुने। यस्ता यस्ता अप्ठ्यारो थियो हाम्रो संस्कार। त्यसलाई हाम्रो मेरो माइला बाजेले दिवाले सहज तरिकाले यो संस्कार अलिकति भावी पुस्ताहरूलाई पनि सजिलो होस् न भन्ने हिसाबले चाहिँ सोचेर सात पाछा राखेर चाहिँ अब यसलाई परिमार्जन गरौँ भनेर सुँगुरले गर्ने जुन पित्र थियो ठुलो कोङमामा, त्यसलाई चाहिँ कुखुरामा झार्नुपर्छ, दुईवटा कुखुरामा।
माइला दिवाले सोचेर। ए
अहिले दुईवटा कुखुराले गरेपछि त हाम्रो भयो सबै। अनि त्यो त्यस मात्रै होइन, त्यो बजारमा लगेर मासु पनि फर्काएर ल्याउनु खानु हुने र सुँगुर जिउँदो भित्र पाल्नु पनि हुने, पस्न हुने, त सुँगुर खोरको बाँसहरू भाटाहरू लगेर पोल्न हुने पनि यसरी चाहिँ उहाँले संस्कार अलिकति घटाएर भावी सन्ततिलाई सजिलो बनाइदिनु भएको छ।
गऱ्यो। दिवा मागले के भयो? दिवा तपाईँ माइला दिवाले
बाजे चाहिँ दिवा दिवा दिवा।
त्यहाँ दिवा के भन्नुभयो अरे? के भनेर चाहिँ अघि के भनेर गर्नु भन्दै हुनुहुन्थ्यो नि?
ए यो चाहिँ तपाईँको अलिकति गाह्रो हुने भयो, यो यस्तो अप्ठ्यारो भयो हामीलाई, अब पाल्नुपर्ने सुँगुर छुनै नहुने, यसलाई चाहिँ अब अलिकति घटाउँ, परिमार्जन गरौँ, सजिलो तरिकाले सहज तरिकाले हुने खालको चाहिँ हामीले संस्कार गर्नुपर्छ।
चारखुट्टे। त्यसलाई के भन्यो?
हजुर।
त्यसलाई के भन्थ्यो हटाउनेलाई?
त्यो कोङमा माङलाई चाहिँ हटाएर चाहिँ के अरे माङलेङमा भनेर दुईवटा कुखुरामा झार्नुभयो।
ए
अनि त्यसको चाहिँ के रहेछ अर्थ भन्दाखेरि एउटा सुँगुरले गर्दा चारवटा खुट्टा, दुईवटा कुखुराले गर्दा पनि चारवटा खुट्टा भयो।
भयो।
हो यसरी चाहिँ उहाँले चाहिँ मुन्दुमले चाहिँ गरिदिनु।
मुन्दुमले
त्यही छ अहिले हाम्रो, अहिले भइरहेछ, चलिरहेछ, त्यो
चल्छ, राम्रो चलिरहेछ अहिले। अब भनेपछि मुन्दुमले पनि कतिपय कुराहरू चाहिँ गर्नु मिल्दो रहेछ भन्ने कुरा चाहिँ समय सन्दर्भ समय सापेक्षित गर्नु मिल्ने रहेछ भन्ने कुरा तपाईँको दिवा माइला दिवाले गर्नुभयो, राम्रो कुरा।
मिल्दो रहेछ। हजुर हजुर
अनि त्यो कोङमा माङको नाम चाहिँ माङलेङमा परिवर्तन गरेको?
हजुर, माङलेङमातिर परिवर्तन गरियो। सुँगुरले गर्ने ठाउँमा चाहिँ तपाईँको कुखुराले गर्न सुरु गरियो र अहिलेसम्म हामीलाई राम्रै छ, ठिकै छ।
ए हस्, धन्यवाद अलाङ्ने।
ए हो त,
हजुर, आलाङ्ने।